जिल्ला प्रहरी कार्यालय मकवानपुरको टोलीले आइतबार राक्सिराङ्ग गाउँपालिका वडा नम्बर ३ को लावती हाम्दुङमा लगाइएको करिब १.५ बिगाहा गाँजा नष्ट गरेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रमुख मुकेश कुमार सिंह सहितको प्रहरी टोलीले करिब ५ बिगाहा जग्गामा रोप्न तयार पारिएको १.५ कट्ठा लागू औषध गाँजाको बिरुवालाई समेत नष्ट गरेको छ। यस वर्ष मात्रै ३ नम्बर प्रदेशका विभिन्न जिल्लाबाट करिब ४ हजार केजी लागू औषध गाँजा बरामद गरिएकोमा मकवानपुर जिल्लाबाट मात्रै करिब ३ हजार केजी लागू औषध गाँजा बरामद गरिएको थियो। दाङ स्थित गढवा र राजपुर गाउँपालिकाका धेरै समुदायका विपन्न महिलाहरू व्यावसायिक बन्न थालेका छन्। महिलाहरू बाख्रा तथा बंगुर पालन, सिलाई कटाई, पसल लगायतका व्यवसायमा लागेका छन्। केही महिना अघिदेखि सुरु गरेको उक्त व्यवसाय फस्टाउँदै गएको छ। नेपाल रेडक्रस सोसाइटीले सञ्चालन गरेको इन्कोर कार्यक्रम अन्तर्गत सामुदायिक जलवायु उत्थान समिति मार्फत आय आर्जनका लागि महिलाहरूलाई व्यावसायिक बनाउन लागि हो।